आफ्नो श्रीमानलाई बचाउन गरेको त्यो सिर्जना सुवेदीको सङ्घर्ष, त्याग, परित्याग सायद कसैले पनि भुल्न सक्दैन होला। उनले आफूले गर्नुपर्ने जुन कर्तव्य थियो हैन, जुन आफ्नो श्रीमानप्रति गर्नुपर्ने त्यो माया सद्भाव थियो, हेरचाह थियो नि, त्यो सबै आज अन्तत टुक्रिन पुगेको छ। एउटा नारीको सिउँदो रितिन पुगेको छ। धेरै समयदेखि ब्रेन क्यान्सरसँग लडिरहेका विवेक पंगेनीको अन्तत बुधबारको दिन अमेरिकामा निधन भएको छ। ब्रेन क्यान्सरसँग लडिरहेका विवेक पंगेनी अन्तत यो संसार यानि कि हामी माझबाट बिदा भएका छन् र उनको मृत्युसँगै आम नेपाली जनताहरू हैन, आम नेपाली नागरिकहरू एकदम पीडा दुःखमा छन्। किनभने जुन सिर्जनाले गरेको, उनको श्रीमानलाई गरेको जुन माया थियो, त्याग थियो, परित्याग थियो, जुन किसिमको सङ्घर्ष थियो नि, त्यो सङ्घर्ष सामाजिक सञ्जालमा निकै नै भाइरल थियो। उनीहरूको जोडी सिर्जनाले गरेको त्यो हेरचाह, आफ्नो श्रीमानलाई गरेको त्यो केयर, त्यो माया देखेर आम नागरिकहरू, आम जनताहरूले उनीहरूलाई यो कलियुगको मुन्ना मदनको एउटा उपनाम नै दिएका छन्। सिर्जनाले जुन आफ्नो पतिप्रति, आफ्नो श्रीमानप्रति गर्नुपर्ने जिम्मेवारी थियो नि, उनले कुनै पनि कष्ट नै बाँकी नराखेर गरिन्। तर के गर्नु, दैवको लीला, सबैले एक दिन यो संसार छाडेर जानु नै छ। ए जो मान्छे राम्रो छ हैन, भगवान पनि उसैको नै छिटो प्यारो हुन्छ क्या। सिर्जना सुवेदीको त्यो माया, उनले आफ्नो श्रीमानलाई बचाउनको लागि के गरेनन् भनौँ न हैन। अनेकौं तनाव, अनेकौं समस्याका बावजुद पनि उनले आफ्नो श्रीमानलाई बचाउँछु भनेर दिन रात हर पल हर छिन उनकै समर्पणमा लागिरहेन्। तर पनि के गर्नु, दैवको लीला, सबैले एक दिन यो संसार छाडेर जानु नै छ। अन्तत विवेक पंगेनीले पनि यो संसार छाडेर गएका छन् र संसार छाडेसँगै सिर्जना सुवेदीको दिन एकदम यो सिर्जना सुवेदीको लागि दुःखको कुरा हो हैन। उनको जुन उनले आफ्नो श्रीमानलाई गरेको माया सद्भाव थियो, बिचरा उनले यति कष्ट सङ्घर्ष गर्दा पनि बचाउन सकिनन्। र म विवेक पंगेनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सिर्जना सुवेदीलाई पनि धैर्य धारण गर्न सक्ने एउटा शक्ति प्रदान होस्, कसैको जीवनमा पनि यस्तो घटना नघटोस् भन्न चाहन्छु। के गर्नु, दैवको लीला, प्रकृतिको नियम नै हो। एक दिन हामी सबै मरेर जानु नै छ। त्यही भएर यो दुई दिनको जिन्दगीमा हाँसौँ, खेलौँ, रमाउँ हैन, एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ भन्न चाहन्छु। धन्यवाद।